केपी ओलीले जित्नु वा हार्नुसँग मेरो व्यक्तिगत जीवनमा त फरक पर्छ नै, किनभने जित्दा चाहिँ एउटा कुरा के हो भने केपी ओलीको धेरै कुराहरूको म प्रशंसक हुँ होइन, उहाँको धेरै कुराहरू मनपर्छ, अडान होइन, उहाँले काम गरेरै छोड्छु भन्ने अडान त्यो मलाई मनपर्छ। अनि मासलाई एउटा लिडिङ गरेर कन्भिन्स गर्न सक्ने कुराहरू मलाई मनपर्छ। अनि सबैभन्दा ठुलो कुरो काम गर्नको लागि शक्तिमै बस्नुपर्छ भन्ने कुरा जुन त्यो उहाँले स्थापित गर्नुभयो पटक पटक त्यो आफ्नो पार्टीको अधिवेशन मार्फत, त्यो कुरा पनि मलाई प्रभावित पार्छ। तर त्यो त्यसरी त भएन, त्यो त बृहत्तर हितको कुरा हुन्छ। त्यो चाहिँ त्यो अर्थमा चाहिँ उहाँले जित्यो भने ठिकै होला भन्ने लाग्छ। त बृहत्तर हितमा त त्यसले काम नगरेकै देखियो नि होइन। त्यसरी हेर्दा चाहिँ उहाँले जित्दा हुने घाटाहरू चाहिँ म दुई तिनवटा घाटाहरू चाहिँ भन्छु। त्यो मलाई लाग्छ मलाई रिस गरे पनि स्वीकार्नुहुन्छ मलाई सुन्नेहरूले होइन। एउटा कुरा चाहिँ के हो भने देश सत्ता शासन भनेको सुझबुझले चल्छ, दम्बले होइन। त्यसका लागि भुइँको कुरा पनि सुन्नु पर्यो, राष्ट्रको नीति पनि सुन्नु पर्यो, अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई पनि आकलन गर्न सक्नु पर्यो र त्यो सबै कुरालाई एक ठाउँमा ल्याएर माला उन्न सक्ने, त्यो स्वेटर बुन्छौँ नि हामी, माला उन्न सक्ने क्षमता चाहिन्छ। तर त्यो नभएकै हो उहाँमा त्यो केपी शर्मा ओलीमा नभएको भन्न खोजेको। त्यो प्रवृत्ति फेरि पनि केपी ओलीले जित्नुभयो भने चाहिँ हामी नीतिगत कुराहरूलाई त्यसरी माला उन्ने कुराहरूमा फेरि पनि पछि पर्छौँ होला।